नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
संसद विघटन विरुद्धको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार, विपक्षका नाममा कारण देखाउ आदेश जारी। तोकिएकै मितिमा निर्वाचन गराउन प्रधानमन्त्री कार्की सक्रिय, राजनैतिक दल र जेनजी प्रतिनिधि बीचको त्रिपक्षीय छलफल जारी, निर्वाचनको माहौल मजबुत बन्ने सरकारको विश्वास। ओली नेपालको सबैभन्दा अहंकारी प्रधानमन्त्री रहेको नेपालको आरोप, कुनै हालतमा एमालेसँग आत्मसमर्पण नगर्ने टिप्पणी, पार्टी एकताका लागि केन्द्रीय समिति बढाएकोमा पार्टीभित्रै मतभेद। एसियाको साताव्यापी भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति दक्षिण कोरियामा अमेरिकामाथि रक्षा बोझ कम गर्न दक्षिण कोरियाद्वारा सैन्य खर्च बढाउने प्रतिबद्धता। र खेलकुद मन्त्री गुप्ताले बोलाए राखेपको बोर्ड बैठक, 10औं राष्ट्रिय खेलकुद सहित विविध विषय छलफलको मुख्य एजेन्डा। ग्लोबल न्यूज अब विस्तारमा। सर्वोच्च अदालतले संसद विघटन विरुद्धको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत सहितको संवैधानिक इजलासले प्रारम्भिक सुनवाई गर्दै बुधबार विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो।
हुन्छ सर।
आजको संवैधानिक इजलासमा पेश भएको जुन मुद्दा निवेदन थियो, निवेदनहरू जम्मा 16वटा निवेदनहरूमा एउटै प्रकृतिको आदेशहरू आएको छ। त्यसमा यहाँ आदेशको प्रकार यस प्रकार रहेको छ। जस्तो आदेश हेर्दाखेरि सुरुबाट यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने कानुन बमोजिमको आधार र कारण भए समेत खुल्लाई सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 बमोजिम यो आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी प्रत्यर्थीहरूका नाममा सूचना म्याद जारी गरी लिखित जवाब प्राप्त भएपछि वा लिखित जवाब पर्ने अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु। साथै निवेदकले अन्तरिम आदेश माग गरेको विषयवस्तु समेत रिट निवेदनको अन्तिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको देखिँदा हाल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु परेन। आदेशको बेहोरा यही नै छ। यसमा 16वटा निवेदनहरू थिए। 16वटा निवेदनमा सबै निवेदनमा आदेशको बेहोरा यही प्रकारको रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रधानमन्त्रीमा सुशीला कार्कीलाई गरेको नियुक्ति र उनकै सिफारिसमा गरिएको प्रतिनिधि सभा विघटन बदर गर्न माग गर्दै 16वटा रिट सर्वोच्च अदालतमा दर्ता भएका थिए। ती रिटमाथि प्रधान न्यायाधीश रावत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज शर्माको इजलासमा सुनवाई भएको हो। इजलासले विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यतिबेला त्रिपक्षीय छलफल जारी छ। सरकारको आह्वानमा जेनजी प्रतिनिधि र विभिन्न राजनैतिक दलहरू बीच भएको छलफल जेनजीको माग र आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा केन्द्रित रहेको बताइएको छ। बैठकमा सहभागी हुन पुगेको केही जेनजीहरूले भने आफूहरूलाई भित्र छिर्न नदिएको भन्दै सरकारको आलोचना गरेका छन्। एक रिपोर्ट।
दर्शकबिनहरू, यति बेला म बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास अथवा कार्यालयमा छु र आज विशेष गरी चाहिँ सरकार र विभिन्न राजनीतिक दल तथा जेनजीहरूबाट चाहिँ त्रिपक्षीय छलफल हुने भनेर आज अपराह्न 4 बजेदेखि समय तोकेको थियो र सोही अनुसार यति बेला भित्र विभिन्न त्रिपक्षीय छलफल समेत अगाडि बढिरहेको छ र विशेष गरी चाहिँ आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा केन्द्रित रहेर यो अन्तरिम सरकारले परिस्थिति सहज बनाउनका लागि भन्दै विभिन्न राजनीतिक दल जो आगामी चुनावमा पनि सामेल हुनेछन् र त्यसै गरी विभिन्न जेनजी प्रतिनिधिहरू, जुन जेनजी प्रतिनिधिहरूले चाहिँ आफ्ना मागहरू अघि सारेका छन्, विभिन्न प्रत्यक्ष कार्यकारी निर्वाचन सहितका मागहरूलाई लिएर यति बेला भित्र छलफल को क्रम जारी नै छ र यसै क्रममा हामी चाहिँ बाहिर रहनुभएका केही जेनजीहरूसँग यस विषयमा थप जान्ने कोसिस गर्नेछौँ।
नमस्ते हजुर।
नमस्ते, यहाँको शुभ नाम?
हजुर मेरो नमस्ते, मेरो नाम चाहिँ नेल्सन घतानी, म मोरङबाट बोल्दैछु।
हजुर, अब आज यो त्रिपक्षीय छलफल हुँदैछ बालुवाटारमा होइन, अब यहाँनिर पनि उहाँहरूकै प्रतिनिधित्व हुने गरी सायद यहाँ सहभागी हुनुभएको होला।
हजुर
अब आजको वार्तामा चाहिँ यहाँहरूको विशेष गरी माग के छ त? भित्रको माग, पोलिटिकल पार्टिजहरू पनि हुनुहुन्छ भित्र होइन, जेनजीहरू त्रिपक्षीय यो पहिलो पटकको वार्ता हो, अब भित्रको अवस्था के छ? एकछिन अघि हल्ला पनि भयो भन्ने खबर आएको छ, के कुरा मिलेन त्यति बेला, के हुँदैछ थोरै भनिदिनुहोस् न।
हेर्नुहोस्, अब यो नेपाल देश हो, यो नेपाल देशमा चाहिँ दुई वा दुईभन्दा बढी एकै ठाउँमा बसिसकेपछि त्यहाँनिर हल्ला हुन्छ होइन। तर त्यो हल्ला भएको मतलब यो होइन कि त्यहाँ झगडा भइरहेको छ, त्यहाँनिर आपसी समझदारी भइरहेको हुनसक्छ। त्यहाँनिर को जाने, तिमी जाने कि म जाने होइन, कसरी जाने, त्यहाँभित्र गएर के कुरा गर्ने भनेर चाहिँ उहाँहरू एउटा छलफलमा पनि भइराख्नु भएको हुनसक्छ। हाम्रो अब धरातल स्थिति नै यस्तै छ, हामी सम्पन्न छैनौँ, हामी गरिब छौँ होइन, एक अब आर्थिक स्थितिले, तर हामी अब मनको त धनी नै छौँ हामी देश नेपालीमा सबैजना होइन। त्यस कारणले यो सन्दर्भमा कुरा गर्नु पर्दै गर्दाखेरि चाहिँ भित्र जुन त्रिपक्षीय वार्ता हुँदैछ, जुन त्यो वार्ता चाहिँ हामी जेनजी लगायत युवा पुस्ता लगायत अब होइन अहिलेका वृद्ध अनि बालबालिका हरेक 3 करोड नेपालीलाई चाहिँ एउटै आशा छ, यो वार्ताले चाहिँ राम्रो निकास ल्याउँछ, यो वार्ताले चाहिँ भोलिको दिनमा सुशासन कायम गर्छ। सम्भवतः यो वार्ताले यो देशलाई शान्ति बनाउनको लागि धेरै ठुलो टेवा पुर्याउँछ, मलाई चाहिँ यस्तो विश्वास लागिरहेको छ। किनभने साथीहरू जानुभएको छ, घाइते साथीहरू लगायत जेनजीका अगुवा लिडर साथीहरू पनि जानुभएको छ होइन। हामी पनि बाहिर बसिरहेका छौँ, एउटा बाहिरबाट खबरदारी गरिरहेका छौँ। त्यहाँनिर चाहिँ कुनै पनि किसिमका भ्रष्ट लगायत त्यहाँनिर कुनै किसिमका अनैतिक त्यहाँ विधेयकहरू चाहिँ पास नहुन्, त्यहाँ कुनै पनि किसिमका नराम्रा हामी जनता विरोधी म्यान्डेटहरू चाहिँ त्यहाँनिर प्रस्तुत नहोस् भनेर चाहिँ हामी यहाँ बाहिर खबरदारी गरेर बसिरहेको अवस्था छ।
यहाँले वार्ता भन्दै गर्दाखेरि के विषयमा चाहिँ केन्द्रित छ त आजको वार्ता भन्ने थोरै खुलाइदिनुहोस् न यहाँ।
हजुर, यो आजको वार्ता चाहिँ हजुरको खासमा चाहिँ यो त्रिपक्षीय वार्ता भन्ने बुझ्नमा आएको छ। यो चाहिँ सबै नेपालीलाई चाहिँ एकै ठाउँमा ल्याउनको लागि, यो एकै ठाउँमा ल्याउनको लागि र सबैजनालाई एउटा न्यायको अनि त्यस पछाडि सुशासनको प्रत्याभूति गराउनको लागि अब यो 45 दिन 48 दिन भन्दा बेसी यो यस्तो यो आन्दोलन भएको यत्रो दिन हुँदै गर्दाखेरि आजको दिनमा चाहिँ सबैजना यो त्रिपक्षीय भेला गराएर चाहिँ सबैजनालाई एक तरिकाले चाहिँ एउटा जनतालाई चाहिँ अब आश्वासन दिलाउनको लागि एउटा होइन न्याय सबैजनाले न्याय पाउँछ भनेर आश्वासन दिलाउनको लागि चाहिँ यहाँभित्र आज वार्ता भइरहेको छ जस्तो लाग्छ मलाई।
नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ अबिन लिम्बू हो।
हजुर, अब आज त्रिपक्षीय वार्ताभित्र चल्दैछ होइन, अब यहाँ केही प्रतिनिधिहरू बाहिर पनि हुनुहुन्छ।
हजुर
अब यो त्रिपक्षीय वार्ता आज पहिलोचोटि हो सम्भवतः, तिनवटा पक्ष बसेको, के विषयमा छलफल हुँदै होला भित्र, अथवा यहाँहरूले चाहिँ अब के माग गर्नुभएको छ सरकार समक्ष?
हजुर।
पोलिटिकल पार्टीहरूलाई त पक्कै पनि सरकारले निर्वाचनमा जान भनेर आग्रह गरेको छ, यहाँहरूले चाहिँ के धारणा राख्दै हुनुहुन्छ त त्यसप्रति?
पहिलो कुरा त कस्तो भयो भने यहाँनिर हामीलाई तपाईँहरूको नाम छ भनेर बोलाएर झुकाइयो।
पहिलो कुरो होइन। अब त्यहाँभित्र को को हुनुहुन्छ हामीलाई एक्ज्याक्ट थाहा छैन, दोस्रो कुरो। तेस्रो कुरो के हो भने हामीलाई त्रिपक्ष हामीले भित्र पस्न पाएको थियौँ भने हामीले बोल्ने कुरो के थियो भने पहिलो कुरो जेनजेडको हाम्रो जुन जेनजीहरूको आन्दोलन भदौ 23 24 गते भयो, त्यो आन्दोलनमा हामीले जुन जुन मागहरू राख्यौँ र अहिलेसम्म आउँदा जुन जुन मागहरू राख्यौँ त्यो माग पुरा हुनुपर्छ अनि मात्र हामी निर्वाचनमा जान्छौँ भन्थ्यौँ। हामी त्यहाँभित्र पस्न पाएको भए। अब यहाँबाट हामीले भनिरहेको के हो भने भित्र को गयो हामीलाई थाहा छैन, असम्बन्धित मान्छेहरू गइरहेछ होइन। अब यो भित्र को को गयो नाम दिनुहोस् भन्दा पनि नाम पाइरहेको छैनौँ। भित्र चाहिँ असम्बन्धित मान्छे यो जेनजी आन्दोलनभन्दा बाहिरका मान्छेहरू चाहिँ भित्र गएका छन्।
जस्तो यसो भनिरहँदाखेरि प्रत्येकपल्ट जो जेनजीहरू भित्र जान्छन् ती भित्र जानेहरू खुसी छन्, वार्ता गर्न पाउँछन् र तपाईँ जस्तै बाहिर बस्नेहरूले चाहिँ यो कुन समूह गयो भनेर यो एकजना होइन दुईजना होइन प्रत्येकपल्ट वार्ता हुँदाखेरि बाहिर बस्नेहरू चाहिँ त्यो गुनासो गरेका हुन्छन् क्या, तीमध्ये तपाईँ पनि त पर्नुभयो नि त अहिले त।
हजुर पर्यो होइन, अहिले चाहिँ पर्यो। किन पर्यो भन्दा यहाँ हामी खास गुनासो गर्न सरकारसँग हामीलाई वार्तामा किन बोलाउनुहोस् भनेर हामी गुनासो गर्दैनौँ है। तर के हो भने भित्र को गयो भन्ने कुरोमा चाहिँ हामीलाई पनि चाहियो, अब रेकर्ड त चाहियो नि त, को गयो त भित्र हामीले पनि थाहा पाउनु त पऱ्यो नि त। जेनजीको प्रतिनिधिहरू को को गयो त हामीले थाहा पाउनु पऱ्यो नि, त्यो थाहा छ, त्यो थाहा पाइरहेको छैनौँ। तर के हो भने प्रष्ट कुरा चाहिँ के हो भने जो जो भित्र गएको छ उनीहरूको नाम लिस्ट चाहिँ हामीलाई चाहियो, यिनीहरू वास्तविक जेनजीहरू हुन् कि होइनन् भन्ने कुरा।
हस्, धन्यवाद।
हस्।
प्रधानमन्त्री निवासभित्र त्रिपक्षीय छलफल चलिरहँदा त्यसको निष्कर्ष के आउला भन्ने एकदमै चासोको विषय बनिरहेको छ, किनभने यो सम्भवतः पहिलोचोटि हो जहाँ चाहिँ जेनजी त्यसै गरी विभिन्न राजनीतिक दल र सरकारबीच त्रिपक्षीय छलफल भएको यसरी चलिरहेको छ र यो छलफल कति बेलासम्म चल्छ अथवा कुन समयसम्म पुग्छ त यो छलफल भन्न सकिने अवस्था छैन। यद्यपि मुख्य गरी चाहिँ निर्वाचन केन्द्रित रहेर अहिलेको अन्तरिम सरकारले विभिन्न राजनीतिक दल र जेनजीहरूलाई फकाउन खोजिरहँदाखेरि चाहिँ त्यसले कुन निष्कर्षमा पुग्ला, त्यो आन्दोलन अहिलेको बैठकको निर्णय कुन निष्कर्षमा पुग्ला त भन्ने हेर्नै बाँकी छ। र जुन जेनजीहरू छन् उनीहरूले चाहिँ पहिलादेखि नै उठाउँदै आएको माग, विशेष गरी जेनजी आन्दोलनको क्रममा भएको दमनप्रति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रमेश लेखक सहितलाई चाहिँ छानबिन गर्नुपर्ने, पक्राउ गर्नुपर्ने, त्यसै गरी चाहिँ निर्वाचनमा केन्द्रित रहेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्ने उनीहरूको माग छ भने अर्कोतिर अहिलेको अन्तरिम सरकारलाई यी राजनीतिक दलहरूलाई चाहिँ आगामी फागुन 21 गते हुने चुनावमा भाग लिनका लागि अथवा त्यही अनुसारको वातावरण निर्माणमा सहयोग पुर्याउनका लागि आह्वान गरिरहेको, सहयोगको माग गरिरहेको अवस्थामा के साँच्चीकै यो सरकारले त्यसप्रति सफलता पाउला त? के सरकारले राजनीतिक दलहरूलाई आफ्ना मागप्रति झुकाव बनाउन, आफ्ना मागप्रति चाहिँ मनाउनका लागि सफल रहन्छ कि रहँदैन भन्ने यो हेर्न बाँकी छ। यस्तो अवस्थामा चाहिँ यो सरकारले अब मुख्य म्यान्डेटै रहेको, चुनाव गर्नुपर्ने म्यान्डेट रहेको यो सरकारले समग्र पक्षलाई, सबै पक्षहरूलाई मिलाएर लग्नुपर्ने स्थितिमा आफ्नो काममा कतिको सफल होला नहोला त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, बालुवाटार, काठमाडौँ।
अब ग्लोबल भोइस। चुनावको वातावरण बनाउने प्रयास स्वरूप बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा त्रिपक्षीय छलफल भएको छ। बैठकमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूको सहभागिता रहेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकार र जेनजीको बीचमा सुरु भएको वार्ता कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एक हिसाबले राम्रो हो, एक हिसाबले नराम्रो हो। अहिलेको प्रधानमन्त्री कस्ता छन् भने तपाईँको प्रधानमन्त्री होस्, जोसुकै जस्तो सिबु अवस्थामा होस्, अहिलेको प्रधानमन्त्री वृद्ध भत्ता खाने अवस्थाका हुनुहुन्छ। त्यो अवस्थाले गर्दा जेनजी भनेको जेनजीले के कुरा सिक्नुपर्छ भने अब 28 वर्षदेखि उँधोको जेनजी भनिरहेको छौँ। अलिकति परिपूरक, अलिक भविष्यको व्यवहारिक मान्छेले ल्याएर प्रधानमन्त्री बनाए पो जेनजीहरूले पनि गरे आन्दोलन देशको लागि केही गर्नुपर्छ भन्नु केही छैन। अब एमाले बनाएको प्रधान न्यायाधीश सुशीला कार्की अहिले प्रधानमन्त्री भए। अब उसको श्रीमान काङ्ग्रेसको केन्द्रीय सदस्य हो, त्यो पनि राम्रोसँग जनताले बुझेका छन्। जेनजीले गर्न सुदन गुरुङ मै हुँ यहाँ हुँ भन्छ, उसले केही गर्न सक्दैन। ऊ अहिले 36 वर्ष भइसकेको छ।
त्यो जेनजी कारणले धेरै आन्दोलन भए, सोझा साझा मान्छेहरूलाई जेल हाले, गर्न सक्ने केही पनि छैन, कसै केही गर्दैनन्। जेनजी भनेको भर्खर प्रवेशद्वारहरू जस्तो मान्छे आउनुपर्छ, त्यस्तो मान्छे आयो भने मात्र जेनजीको माग पुरा हुन्छ, होइन हुँदैन।
हजुर, मिल्न त राम्रै हो, तर जे माग छ, जे शर्त छ त्यो कुराहरू पुरा गरेर मिल्नु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। यहाँभित्र पुरानो दलहरूमा केही छ जस्तो चाहिँ मलाई चाहिँ त्यति लाग्दैन। हजुर, मिल्न राम्रो कुरा हो, तर जे माग छ, जे कुरा पुरा गर्नुपर्ने हो पुरा गरेर अनि समस्या समाधान गर्न चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ।
यो तपाईँको मिल्नु राम्रो होइन। जुन अब पुरानो तपाईँको हाम्रो जुन सरकारहरू थियो नि, त्यसलाई जेनजीले आन्दोलन जुन तपाईँको त्यो आन्दोलनले तपाईँको त्यो फ्याँकिए होइन, त्यो धेरै राम्रो गरेको भन्छु म चाहिँ। तर अहिले राम्रो गरेको भन्दै गर्दाखेरि जुन अन्तरिम सरकार अहिले तपाईँको त्यो गठन भइरहेको बेला अहिले फेरि जेनजीले नै तपाईँको अब के अरे पार्टी खोल्ने जुन कुरा गर्छ होइन, अब फेरि उनीहरूसँग मिल्ने कुरा गर्छ। यो चाहिँ पक्कै पनि जति पनि यो आम हाम्रो यो नेपालीहरू दाजुभाइहरूलाई सहनीय नहुन सक्छ जस्तो लाग्छ मलाई। किनभने यो पुरानो दलबाट वाक्क भइसकेपछि अब नयाँ जेनजीको अहिलेको सरकारले केही गर्ला है भन्ने आशा चाहिँ झिनो आशा राखेको थियो। त्यो राख्दा राख्दै पनि फेरि बिचमा अहिलेको सरकारले पनि खासै गरेको जस्तो चाहिँ लाग्दैन होइन। अब किनभने यस्तो भ्रष्टाचार गर्नेहरू खुलेआम हिँडिराखेको छ, उनीहरूलाई तपाईँको अब पक्रेर तपाईँको चाहिने अब थुन्नुपर्ने भन्ने लाग्छ नि त, अनुसन्धान गर्नुपर्ने। उनीहरूलाई तपाईँको केही पनि नगरेको देख्दाखेरि यो पुरै सेटिङमा मिलेमत्तमा अहिलेको यो जेनजीको सरकारले पनि हो कि भन्ने चाहिँ लाग्छ।
मिल्न त राम्रो हो हैन, सबैको विचारमा हाम्रो यो द्वन्द्व गर्नुभन्दा मिल्न राम्रो हो। तर के हुन्छ भने तपाईँको हिजोको पुरानो दल र आज आएको नयाँ जेनजी बिचमा चाहिँ भएको वार्ताको लागि यसलाई हामीले स्वीकार गर्न सक्छौँ। तर जेनजीको माग के थियो र पुरानो दलको चाहिँ कार्यशैली के थियो, त्यही कार्यशैली मन नपरेर जेनजीले यत्रो तहल्का यत्रो आन्दोलन गरेकै हो होइन। अनि फेरि अहिले आएर त्यही पुरानो दलकै नेताहरूकै पछाडि लागेर फेरि वार्तामा गएर त्यही पुरानो दलकै नेताहरूलाई स्वीकार्य गर्नु चाहन्छ भने त यसको अर्थ केही पनि रहन्न होइन, आन्दोलनको अर्थै रहन्न। र हाम्रो सोचाइ र हाम्रो अनुसार चाहिँ के थियो भने अब पुरानो जुन शैलीहरू पुरानो संविधान अनुसारको चलेका नेताहरूको जुन एउटा कार्यशैली थियो, अहिले चाहिँ साँच्चीकै बिल्कुलै अब परिवर्तन ल्याउने भयो जेनजीहरूले भन्ने जनताको एकतिर अपेक्षातिर छँदैछन्। अर्कोतिर फेरि पुरानो दलको कार्यकर्ता भरौटेदेखि लिएर नेताहरू चाहिँ फेरि ल हामीलाई यो देशबाट चाहिँ अब भगाउने भयो, भाग्ने भयो, अथवा हामीले गरी खाएको लुटिआएको चिजहरू नपाउने भयो भने पिर एकतिर होला पनि। हामी त कुनै दलको कार्यकर्ता पनि होइनौँ, केही पनि होइनौँ है, एउटा हामी नेपाली साधारण जनता पनि हौँ। देशमा शान्ति भएको राम्रो हो, तर के हुन्छ भने तपाईँको दुनियाँ हाम्रो बालबालिकाहरूले जुन बलिदान दियो त्यो अनुसार माग पुरा हुन्छ भने ठिकै नै हो, नत्र त्यो जेनजीले फेरि अहिले गएर दुईवटा तिमीलाई मन्त्री दिन्छु, एउटा पद दिन्छु भने त्यो दुई चारवटा भाइ बहिनी लगेर त्यो गऱ्यो भने त्यो राम्रो चाहिँ हुन्न। सिधै कुरा जेनजीको माग के थियो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ, देशको भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ होइन, त्यही हाम्रो माग जेनजीको। भनेपछि त्यो नै पुरा हुन्न भने के अर्थ त? ल भन्नुहोस् त, यस्ता जेनजी धेरै आइरहन्छ फेरि, अनि त्यही पुरानो दलको नेताको पछि लाग्छन् भने त त्यो काम त रहेन। मिल्नु राम्रो हो, तर मिल्नु गर्ने एउटा औचित्य रहनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो बालबच्चाको बलिदान छ, त्यो रगतको मूल्य हुनु पर्यो।
सबै मिल्नु त राम्रो हो, तर यिनीहरू मिल्नै सक्दैनन् के। एउटा एक थरीले एक थोक भन्छ, अर्को थरीले अर्को थोक भन्छ, अर्को थरीले अर्को थोक भन्छ होइन। अब नमिल्दा नमिल्दै हाम्रो देश चाहिँ अब भँडारोमा पर्ने जस्तो देखिन्छ होइन। एउटाले अब मिल्छ कि भनेर आश गरौँ, फेरि मिल्छ कि भनेर आश गरौँ होइन। एउटाले एउटा कुरो ल्याउँछ, फेरि अर्काले अर्को कुरो गर्छ, अर्काले अर्को कुरो गर्छ, अनि अब सबै दल मिल्ने सम्भावै देखिँदैन। अब नमिली पनि सुख चाहिँ छैन है, राम्रो बनाउने हो भने चाहिँ। अब पहिला त अब हाम्रो यहाँ चाहिँ के भने पहिला त शिक्षा नै राम्रो छैन, जनता शिक्षित नभएसम्म यो मिल्दैन। एउटाले एउटा कुरो निकाल्छ, अर्काले अर्को कुरो निकाल्छ होइन। अब आन्दोलनै आन्दोलन गरेर त अब देशमा के चाहिँ राम्रो हुन्छ र, हो न। अब नेता भए सबै जम्मा गर्न खोज्ने होइन। अब अरूले पनि त्यहाँ आन्दोलन गरे, अब आन्दोलन गरेर पनि त्यसको निश्चित टुङ्गोमा पुग्न सक्दैनन्। कसैले मेलमिलाप कसैको पनि छैन, एकता छैन होइन। एकता नभएसम्म कहिले पनि ऊ हुँदैन। यो त के भने बुद्धिको प्रभाव हुन्छ। एउटा धर्मशास्त्रमा भनेको छ, या मति सा गतिर भवेत्, जस्तो मति हुन्छ त्यस्तै गति भन्छन्। जहिलेसम्म यो शिक्षा सुध्रिँदैन, मान्छेको मति सुध्रिँदैन, त्यसलेसम्म देश सुध्रिँदैन।
यता राष्ट्रिय सभा रिक्त सदस्यको निर्वाचन आगामी माघ 11 गते हुने भएको छ।
आज बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभा सदस्यमा रिक्त रहेको सदस्य पदको निर्वाचनको मिति तय गरेको हो। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 साल माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। त्यसैगरी बैठकले राष्ट्रपति रामचन्द्र पौडेलको 4 दिने कतारको औपचारिक भ्रमण स्वीकृत गरेको छ। कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषयका कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल कार्तिक 17 गतेदेखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय गरिएको मन्त्री खरेलले बताएका छन्।
राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। त्यस्तै गरेर 4 कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा 2082 कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ।
त्यसैगरी सरकारले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 पनि स्वीकृत गरेको छ। अनलाइनको दर्ता र नवीकरणका लागि गरिएको सो निर्णय राजपत्रमा प्रकाशित भएपछि लागू हुनेछ। यसैगरी सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक एवं सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गरेको छ। सांसदहरूको स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय कार्यान्वयनका लागि उक्त निर्णय गर्नु परेको मन्त्री खरेलले स्पष्ट पारेका छन्। साथै सरकारले मोरिसस सरकारसँग भएको दोहोरो कर मुक्ति सम्झौता पनि अन्त्य गर्ने निर्णय गरेको जानकारी मन्त्री खरेलले दिएका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन लक्षित गतिविधि तीव्र पारेको छ। गत असोज 20 गते नै आयोगको बैठकले निर्वाचनका लागि आवश्यक तयारीहरू समयमै पूरा गर्न निर्वाचन कार्यतालिका स्वीकृत गरेको थियो। निर्वाचन कार्यतालिका स्वीकृत भएसँगै दल दर्तादेखि मतगणनासम्मका सबै प्रक्रिया चरणबद्ध रूपमा सञ्चालन भइरहेको आयोगले दावी गरेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले आगामी फागुन 21 गते तय गरिएको प्रतिनिधि सभा निर्वाचन लक्षित तयारीलाई तीव्रता दिएको छ। निर्वाचनको तयारी स्वरूप नै आयोगले असोज 30 गते राजनैतिक दलहरूसँग छलफल गरेको थियो। निर्वाचन प्रक्रियालाई प्रभावकारी र व्यवस्थित बनाउन आयोगले राजनीतिक दल, सरोकारवाला निकाय र विज्ञसँग समय समयमा परामर्श तथा छलफल गर्ने पनि जनाएको छ। आयोगले अहिले मतदाता नामावली संकलन गरिरहेको छ। चुनावको मिति घोषणा भइसकेपछि मतदाता नामावली संकलन गर्न नपाइने व्यवस्थामा परिवर्तन गरी सरकारले अध्यादेश ल्याएको थियो। कार्तिक 30 गतेसम्म मतदाता नामावली संकलन जारी रहने आयोगले जनाएको छ। विक्रमसम्म 2082 फागुन 20 गतेसम्म 18 वर्ष पुगेका नागरिकले मतदान गर्न पाउनेछन्। अर्कोतर्फ हाल दल दर्ताको क्रम पनि चलिरहेको छ। निर्वाचनमा भाग लिन चाहने दलहरूले कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता मंसिर 1 गतेदेखि 10 गतेसम्मको समय तय गरिएको छ। आयोगमा दर्ता कायम रहेका दलहरूले मात्र निर्वाचन प्रयोजनका लागि पूर्ण दर्ता गर्न पाउने व्यवस्था गरिएको छ।
गत 79को निर्वाचनमा कुनै न कुनै क्षेत्रमा कुनै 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 लेयरमा चाहिँ आफ्ना उम्मेदवारहरू निर्वाचित भएका दलहरूमध्येबाट 29वटा दलहरूलाई निर्वाचन आयोगमा निमन्त्रणा गरिएको थियो। सबै राजनीतिक दलहरू आउनुभएको थियो, उहाँहरूसँग छलफल भएको थियो र उहाँहरूको धारणा पनि निर्वाचनमा सहभागी हुने तर निर्वाचनको आवश्यक वातावरणहरू तयार हुनुपर्छ भन्ने किसिमको कुरा उहाँहरूले पनि गर्नुभएको थियो र नेपाल सरकारले पनि दलहरूसँग छलफल गरिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि छलफल गरिरहनु भएको छ, आयोगले पनि गरिरहेको छ। र यसले गर्दाखेरि एउटा निर्वाचनको माहौल बिस्तारै निर्वाचनको माहौल तयार हुँदै रहेको अवस्था पनि छ, देखिन्छ। र आयोगले दल दर्ताको लागि पनि मैले अघि नै भनिहालेँ, यसरी प्रक्रिया अगाडि बढाइरहेको छ।
आयोगले आगामी प्रतिनिधि सभा चुनावमा 7.5 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। चुनावको तयारी अन्तर्गत नै आयोगले प्रारम्भिक अनुमान सहितको बजेट तयार पारेको हो। निर्वाचनका लागि कागज, मतपेटिका, पाल, मसी, कलम, उपकरण लगायतका सामग्रीहरू आवश्यक पर्छन्। केही दिनभित्र निर्वाचनका लागि आवश्यक सामग्री खरिदका लागि प्रक्रिया अगाडि बढाउने आयोगको तयारी छ।
निर्वाचन आयोगको मुख्य कन्सर्न भनेकै सबै नेपालीहरूले मतदान गर्न पाउनुपर्छ। मतदान पनि कसरी गर्न पाउनुपर्छ भने आफूले चाहेको, आफूले रोजेको उम्मेदवारको निर्वाचन चिन्हमा स्वतन्त्र रूपले निर्भय तरिकाले चाहिँ निर्भय वातावरणमा मतदान गर्ने पाउनुपर्छ भनेर आयोगको मूल मान्यता यही हो। त्यही भएर हामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय भनेर पनि भन्छौँ। त्यो तरिकाको निर्वाचन गर्नलाई कस्ता किसिमका तयारी आवश्यक हुन्छ त्यो सबै आयोगले गर्दै आएको छ। र अब अहिले तपाईँले उठाउनु भएको जुन प्रवासमा रहेका नेपालीहरूले मतदानको अधिकार पाउनुपर्छ भन्ने विषय धेरै अगाडिदेखि उठ्दै आएको विषय हो। 2064 सालमा जतिखेर हामी पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ त्यतिखेर पनि यो विषय उठेको थियो।
निर्वाचन तयारी अन्तर्गत आयोगले मंगलबार निर्वाचनको पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाहरूलाई निवेदन पेश गर्न आह्वान गरेको छ। राष्ट्रिय संस्थाहरूले निर्वाचन पर्यवेक्षण अनुमतिका लागि आवश्यक कागजात सहितको निवेदन आगामी 15 दिनभित्र पेश गर्नुपर्नेछ। निर्वाचन कार्यतालिका अनुसार समानुपातिक निर्वाचन प्रणालीका लागि मंगिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ भने पुस 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यक्रम तोकिएको छ। प्रत्यक्ष निर्वाचित प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने आयोगले जनाएको छ। फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा 165 प्रत्यक्ष सीट र समानुपातिकतर्फ 110 सीटमा मतदान हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी पार्टीको तेस्रो केन्द्रीय कमिटिको बैठक बुधबारदेखि सुरु भएको छ। सुकेधारा स्थित पार्टी प्यालेसमा सुरु भएको बैठकको उद्घाटन सत्रमा बोल्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग एकताका लागि आफ्ना 5 शर्तहरू अघि सारेका थिए। तर पार्टीका सम्मानित नेता झलनाथ खनालले भने माओवादीसँगको पार्टी एकताप्रति असहमति जनाउँदै आएका छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको तेस्रो केन्द्रीय कमिटिको बैठक शुक्रबारदेखि सुकेधारा स्थित एक पार्टी प्यालेसमा सुरु भएको छ। माओवादीसँग एकताको व्यापक चर्चाका बीच बसेको बैठकलाई निकै महत्त्वको साथ हेरिएको छ। हुन त पार्टीमै एकताको विषयलाई लिएर दुई धार स्पष्ट देखा परेका छन्। पार्टीका दुई शक्तिशाली नेताहरू बीच मत नमिल्दा त्यो विषय सतहमै देखिँदै आइरहेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र अर्का सम्मानित नेता झलनाथ खनाल बीच एकताको विषयलाई लिएर रस्साकसी चल्ने गरेको छ। दुवै पूर्व प्रधानमन्त्री भए पनि पार्टीको अध्यक्ष रहेको हिसाबले पनि नेपालको बोली पार्टीमा कार्यान्वयन हुने गरेको छ। उनी माओवादी सहित वामपन्थी दलसँग एकताका पक्षमा देखिएकाले उनी समर्थक नेताहरू पनि एकता भएरै छाड्ने दावी गरिरहेका छन्। तर बुधबार केन्द्रीय कमिटिको बैठकको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष नेपालले पनि पार्टी एकताका लागि आफ्ना केही शर्तहरू अघि सारेका छन्। पार्टीमा देखिएका असन्तुष्टिलाई सम्बोधन गर्ने गरी उनले कम्युनिस्ट एकता आजको आवश्यकता भए पनि स्पष्ट आधार नभई पार्टी एकता सम्भव नभएको बताएका थिए। उनले पार्टी एकताका लागि सबैभन्दा पहिले पार्टीको नाम, मार्गदर्शक सिद्धान्त, रणनीतिक लक्ष्य, क्रान्तिकारी कार्यक्रम, कार्यदिशा र कार्यनीति जस्ता विषयमा एकरूपता हुनुपर्ने स्पष्ट गरेका थिए।
धेरै पार्टीहरू हामीले भूमिका खेल्ने कुराको आशा गरिरहेका छन्। त्यो आशा अपेक्षा गर्नेमा काङ्ग्रेस पनि छ। त्यो आशा अपेक्षा गर्नेमा थुप्रै थुप्रै दल छन्। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु र हामीबाटै पहल कदमी होस् भन्ने अपेक्षा पनि गरेका छन्। यो कुरा पनि राख्न पनि चाहन्छु। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, हामीले कुनै शिर निहुराउने काम गरेका छैनौँ। कसैले कुप्रचार गर्छन् भने त्यसको बुकभरिको जवाब दिनुहोस्।
अर्कोतिर पछिल्लो समय पार्टी एकताको विषयमा छलफल चलिरहँदा त्यसप्रति आफ्नो असन्तुष्टि पोख्दै आएका सम्मानित नेता झलनाथ खनालले आफू त्यसको विरुद्धमा नरहेको बताएका छन्। उनी माओवादीसँग मात्रै नभएर सम्पूर्ण वामपन्थी दलसँग व्यापक छलफल र बहस गरेर पार्टीले एकता गरोस् भन्ने चाहन्छन्। तर उनी माओवादी भन्दा पनि एमालेप्रति लचक देखिन्छन्। विगतमा एमालेसँग विद्रोह गरेर बनेको एकीकृत समाजवादीमा आउनु सबैभन्दा ठूलो भूल भएको समेत नेता खनालले स्वीकारिसकेका छन्।
बृहत एकताको पक्षमा, सम्पूर्ण वामपन्थीहरूको एकताको पक्षमा, खालि एउटा दुईटाको मात्रै होइन, सबै वामपन्थीहरू एकताबद्ध भएर एउटा राष्ट्रव्यापी वाम मोर्चा निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ। हिजैदेखि त्यो गर्नुपर्थ्यो, फुट नै हुँदैन थियो, विभाजन गर्नै हुँदैन थियो। किन विभाजन गर्यो हिजो? के कारणले विद्रोह गरेको?
अहिले फेरि मिल्नुपर्छ भनेपछि दुखद कुरा भयो, त्यो चाहिँ दुखद कुरा भयो। त्यो पनि मैले पनि त्यति बेला, म त्यति बेला नि एपोलो हस्पिटलमा थिएँ नि, सबै कुरा मैले थाहा पाउन पाइनँ, त्यस कारण मैले समर्थन गरेँ।
पतञ्जलि जग्गा प्रकरणमा आफ्ना पार्टीका अध्यक्ष नेपाल मुछिएको खबर बाहिरिएसँगै नेतृत्वको विरुद्ध खरो आलोचनामा उत्रिएकी नेत्री रामकुमारी झाँक्री पनि पार्टी पुनर्गठन सहितको एकता चाहन्छिन्। वामपन्थी दलबीचको एकता आजको आवश्यकता भए पनि त्यसमा पुराना नेतृत्वलाई विदाई गरेर युवाको सहभागिता बढाउनु पर्नेमा झाँक्रीको जोड छ।
कोही पनि एकता विरोधी होइन, हामी एकताको पक्षपाती नै हो। हामी यो वामपन्थी एकता, ध्रुवीकरण र रूपान्तरणको पक्षमै छौँ। तर वामपन्थी एकताको लागि पूर्व शर्त हो वामपन्थी पार्टीहरूको विद्यमान अवस्थामा पुनर्गठन अनि यसको नेतृत्वको रूपान्तरण र त्यस पछाडि एकता। त्यसले मात्रै समाजमा एक प्रकारको सकारात्मक एउटा इनर्जी, सकारात्मक सन्देश दिन सक्छ भन्ने बुझाइयो। त्यही कारणले गर्दा एकताको सन्दर्भमा कोही पनि मान्छेलाई चाहिँ यो एकता विरोधी हो, यो भयङ्कर पक्षधर हो भनिरहनु परेन।
पतञ्जलि जग्गा प्रकरणमा मुछिएकै कसुरमा यसअघि सांसद तथा संसदीय दलको नेताबाट निलम्बनमा परेका अध्यक्ष नेपालको अन्तरिम सरकारले सम्पूर्ण सुरक्षाकर्मीलाई फिर्ता बोलाएको छ। पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षार्थ खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका 28 जना सुरक्षाकर्मीलाई पनि सरकारले फिर्ता बोलाएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी शर्मा ओली नेपालको सबैभन्दा अहंकारी प्रधानमन्त्री भएको आरोप लगाएका छन्। बुधबारदेखि सुरु भएको पार्टी केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकमा अध्यक्ष नेपालले नेकपा एमाले विभाजन गरेर नेकपा एस बनाउने कुराको औचित्य पुष्टि नभएका भन्ने कुरा ओली सामु आत्मसमर्पण गर्नु बाहेक अरू केही नभएको समेत बताएका छन्। एमाले विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन नसक्ने दावी गरेका छन्।
बारेमा धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। पार्टीभित्र उनको पार्टी सञ्चालनको तरिकाको बारेमा हामी सबै भुक्तभोगी पनि भएका छौँ। त्यसो हुनाले तिनका विरुद्धमा हामीले, एमालेको नेतृत्वका विरुद्धमा हामीले विद्रोहको कुनै औचित्य छैन भन्ने कुराको कुनै तर्क दम पनि छैन। यी सबै घटनाक्रमहरू एक एक घटनाक्रमले त्यसलाई पुष्टि गरेको छ।
अध्यक्ष नेपालले ओली प्रवृत्ति मन्जुर नभएपछि पार्टी कार्यकर्ताहरूकै बलमा नेकपा एस निर्माण गरिएको दावी समेत गरेका छन्। यसैगरी अध्यक्ष नेपालले प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिले सरकार टिक्छ भन्नेमा समेत प्रश्न उठाएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री कार्कीको अभिव्यक्ति सुन्दा सरकार रहिरहन्छ वा रहँदैन भन्ने प्रश्न उठाएको भन्दै अध्यक्ष नेपालले लोकतन्त्र, गणतन्त्र र मुलुकको हितमा केन्द्रित भएमा वर्तमान सरकारलाई आफ्नो पार्टीको साथ रहने स्पष्ट पारेका छन्।
प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दाखेरि पनि चुनौतीको सामना गर्छु पनि भनिरहनु भएको छ, तर दिगदारी पनि बेला बखतमा पोख्ने गर्नुभएको छ। यही सरकार रहिरहन्छ कि के हुन्छ भन्ने प्रश्न पनि उठेका छन्। यी सबै अवस्थामा हाम्रो ध्यान यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने कसरी, विदेशीहरूको खेल मैदान बन्नबाट देशलाई जोगाउने कसरी, संविधान र गणतन्त्रको रक्षा गर्ने कसरी, सहज राजनीतिक परिस्थिति सृजना गर्ने कसरी, यसमा हाम्रो ध्यान केन्द्रित रहेको छ। त्यसनाले यो पवित्र उद्देश्यका साथ यदि यो सरकार अगाडि बढ्छ भने हाम्रो पुरा सहयोग रहनेछ। यस अर्थमा पनि हामीले चुनावको तयारीमा जुट्नु पर्ने हुन्छ। चुनावको तयारीमा जुट्ने, चुनावमा राम्रो परिणाम ल्याउने त्यो उद्देश्यका साथ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ।
निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिँदै राम्रो परिणाम ल्याउने गरी निर्वाचनको तयारीमा लाग्नुपर्नेमा अध्यक्ष नेपालको जोड छ। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले सत्ता सञ्चालनमा चुक्दा राजनैतिक दलहरू असफल भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा उनले सत्ता सञ्चालनमा दूरदर्शिता नभएकै कारण असफल भएको दावी गरेका हुन्। नेपाली कंग्रेसको इतिहासमा नेपाली जनतालाई मौलिक अधिकार दिलाएको, पटक पटक प्रजातन्त्रका लागि लडेको र सफल पनि भएको भए पनि सत्ता सञ्चालन गर्नबाट चुकेको उनको भनाइ छ। साथै उनले स्वार्थी लोभी भएर आफू बलियो हुन खोज्दा असफल भएको उनले बताएका छन्। अहिलेको समस्या समाधान नगरिकन युवा पुस्ताको हातमा शक्ति आउँछ भन्ने कल्पना नगर्दा हुने भण्डारीको तर्क छ। साथै उनले देश सङ्कटमा रहेको भन्दै देशमा कुनै सांस्कृतिक क्रान्ति भयो भने देशले धान्न नसक्ने बताएका छन्।
नेपाली जनतालाई मौलिक अधिकार दिलायौँ। पटक पटक प्रजातान्त्रिक आन्दोलनमा हामी लड्यौँ, हामी सफल भयौँ। कहाँ चुक्यौँ त भन्दा हामी सत्ता सञ्चालन गर्न जानेनौँ, हामी स्वार्थी भयौँ, हामी लोभी भयौँ, मुलुक प्रजातन्त्र पार्टीभन्दा आफू बलियो हुन खोज्यौँ। यही हो अहिलेको समस्या। यो समाधान नगरिकन युवा पुस्ताले मेरो हातमा आउँछ भन्ने कल्पना नगर्नु। व्यक्ति परिवर्तन होला, प्रवृत्ति परिवर्तन हुँदैन। प्रवृत्ति परिवर्तन नभइकन मुलुक बलियो पनि हुँदैन, प्रजातन्त्र बलियो पनि हुँदैन, पार्टी पनि बलियो हुँदैन। यो अहिलेसम्मको निष्कर्ष हो। योभन्दा बढी धेरै नगर्नु होला।
साथै नेता भण्डारीले यदि देशमा कुनै सांस्कृतिक क्रान्ति भयो भने धान्न नसकिने समेत उद्घोष गरेका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सोलुखुम्बुको लुबुचे क्षेत्र नजिकै अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटनामा परेको छ। बुधबार बिहान काठमाडौँबाट उद्धारका लागि सोलुखुम्बु पुगेको हेलिकप्टर दुर्घटना भए पनि मानवीय क्षति भने भएन। अवतरणका क्रममा हिउँमा चिप्लिएर दुर्घटनामा परेको हेलिकप्टरमा यात्रु नभएको र पाइलटको पनि सकुशल उद्धार गरिएको छ। एक रिपोर्ट।
बुधबार सोलुखुम्बुको लुक्ला नजिकै अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटनामा परेको छ। उद्धारका लागि सोलुखुम्बुको लुबुचे क्षेत्रमा पुगेको उक्त हेलिकप्टर अवतरणको क्रममा हिउँमा चिप्लिएर दुर्घटना भएको थियो। दुर्घटनापछि स्थानीय प्रशासन र सुरक्षा निकायको टोलीले हेलिकप्टरको पाइलट क्याप्टेन विवेक खड्काको सकुशल उद्धार गरिएको थियो। भने हेलिकप्टरमा अन्य यात्रु नहुँदा मानवीय क्षति नभएको स्थानीय प्रशासनले जनाएको छ।
Oh man, shit, accident भयो। ओहो, छिटो जानु पर्ने त्यहाँ। सिट, ओहो, लाग्यो नि, मान्छे जानुपर्ने। सिट, गएको नि।
काठमाडौँबाट उद्धार प्रयोजनका लागि सो हेलिकप्टर सोलुखुम्बु पुगेको थियो। दुर्घटनाको कारणबारे विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको छ। लाङटाङ क्षेत्रमा सन् 1979 डिसेम्बर 27मा पहिलो पटक नेपाली सेनाको भिभिआइपी हेलिकप्टर दुर्घटनामा परेको थियो, जुन दुर्घटनामा 6 जनाको मृत्यु समेत भएको थियो। दुर्घटनापछि दुर्घटनाको कारण र अनुसन्धानका लागि पटक पटक छानबिन समिति बनाए पनि दुर्घटना रोक्ने उपायबारे ठोस रणनीति बनाउन भने सरकार असफल हुँदै आएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
नेपालमा पश्चिमी वायु र अरब सागरको न्यूनचापीय प्रणालीको प्रभावले देशभर मौसम प्रभावित बनेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबारसम्म भारी वर्षा र हिमपातको सम्भावना छ। हिमाली पर्यटकीय क्षेत्रहरूमा पदयात्रा र आरोहण गतिविधि प्रभावित भएका छन्। बंगालको खाडीमा बनेको चक्रवात मोन्थाको प्रभावले तापक्रम अझै घट्नेछ। प्राधिकरणले जनतालाई उच्च सतर्कता अपनाउन र अनावश्यक यात्रा नगर्न आग्रह गरेको छ। एक रिपोर्ट।
नेपालको मौसममा बंगालको खाडी र अरब सागरमा बनेको दुईवटा न्यूनचापीय प्रणालीको प्रभावले अझै शनिबारसम्म मौसम नखुल्ने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। विभागका अनुसार यो प्रणालीले देशभरको मौसममा असर पर्ने भएका कारण अबको 3 दिनसम्म मौसममा परिवर्तन नआउने भन्दै उच्च सतर्कताका लागि राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। यसले गत असोजमा पहिरोले छेद विच्छेद भएको कोशी प्रदेशका इलाम लगायतका जिल्लामा बढी असर पर्न सक्ने र धान बालीमा पनि क्षति पुर्याउन सक्ने आशंका रहेको छ।
विशेष गरी गण्डकी, बागमती, कोशी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भेगमा भारी वर्षा र हिमपातको प्रभाव देखिएको छ। शनिबारसम्म मौसम प्रभावित हुने सम्भावना रहेको वरिष्ठ मौसमविद वरुण पौडेलको भनाइ छ।
अहिले चाहिँ विशेष गरेर यो जुन बङ्गालको खाडीमा हिजो पनि हामीले जल तथा मौसम विज्ञान विभागले बुलेटिन निकालेको छ, यहाँले पनि थाहा पाउनु भएको छ होला। त्यसले चाहिँ त्यसको प्रभाव चाहिँ अहिले बिस्तारै चाहिँ यो तटीय क्षेत्र भनौँ बङ्गालको खाडीबाट अलिकति हाम्रो आन्ध्र प्रदेश भन्छ तटीय क्षेत्रमा चाहिँ हिजो बेलुकादेखि नै प्रवेश गरिसकेको अवस्था छ। बिस्तारै त्यो जुन एउटा साइक्लोनिक स्टर्म भन्छौँ हामी, जुन मन्था नाम गरेको आँधी छ, त्यो चाहिँ अलिकति जमिनमा ल्यान्डफल भइसकेपछि त्यो कमजोर अवस्थामा छ। यद्यपि त्यसमा प्रशस्त मात्रामा जलवाष्प भएको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति जमिनको भूभागमा आन्ध्र प्रदेशबाट अलिकति अगाडि बढेको पश्चिमतिर आइरहेको अवस्था छ। बिस्तारै अब अलिकति पश्चिम आइसके पछाडि फेरि उत्तरतिर सर्ने क्रममा चाहिँ हाम्रो नेपालतिर पनि त्यसको बादलहरू चाहिँ बेलुकाबाट देखिन सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि अब भोलि पर्सि निका पर्सि भनौँ न हाम्रो शनिबारसम्म चाहिँ अलिकति चाहिँ नेपालभरको चाहिँ मौसम चाहिँ बढी प्रभावित हुने देखिएको छ। त्यसमा पनि विशेष गरेर कोशी, त्यस्तै हाम्रो मधेस प्रदेश, त्यस्तै बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही भूभागहरूमा चाहिँ यो चाहिँ बदली हुने, धेरै स्थानमा चाहिँ वर्षा हुने, कतिपय स्थानमा भारी वर्षा पनि हुन सक्ने देखिएको छ। अनि उच्च हिमाली भूभागमा चाहिँ हिमपात पनि हुन सक्ने देखिएको छ।
हाल देशभर चिसो पनि बढ्दै गएको छ। मौसमविदका अनुसार अबका केही दिन तापक्रम अझै घट्नेछ। बिहान र बेलुकी बढी चिसो महसुस हुनेछ। मौसमी अस्थिरताले धानको बाली भित्राउने समयसँगै आएको हुनाले कृषिमा नोक्सानी हुने प्राधिकरणले चेतावनी दिएको छ। यसैबीच हिमाली पर्यटकीय क्षेत्रहरू जस्तै मनाङ, मुस्ताङ, धौलागिरी, मनास्लु र लाङटाङ क्षेत्रमा हिमपातका कारण पदयात्रा र आरोहण गतिविधि प्रभावित भएका छन्। मौसममा सुधार नआउँदासम्म उच्च हिमाली यात्रामा नजान पनि मौसमविदले आग्रह गरेका छन्।
भोलि अब बिहिबार भयो होइन, बिहिबारको चाहिँ दिउँसोतिरबाट त्यहाँ पनि हिमपात हुन सक्ने देखिन्छ। विशेष गरेर बिहिबारको हकमा चाहिँ अलिकति त्यहाँ सावधानी अपनाउनुपर्छ। त्यसपछि चाहिँ यो गण्डकी प्रदेश, बागमती यतापट्टि चाहिँ यो हाम्रो कोशी प्रदेशको खुम्बु एरिया, गोको एरियामा चाहिँ त्यहाँ चाहिँ भारी हिमपात पनि हुन सक्ने देखिन्छ। त्यस हुनाले मलाई लाग्छ त्यो पदयात्रामा जानुभएको छ त्यो स्थानहरूमा होइन, हिँडडुल गर्दै हुनुहुन्छ भने यो हप्ताको लागि चाहिँ अलिकति जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यही सुरक्षित भएर बस्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। हामीले यो कुरा चाहिँ अहिले अगाडि पनि बुलेटिन निकालिसकेको, 2-3 दिन अगाडि पनि भनेको अवस्था छ। यद्यपि कति इन्फर्मेसन लिएर अथवा पुग्नु भएको छैन कि पाउनु भएको छैन कि मिडिया मार्फत पनि भन्न चाहन्छौँ होइन। यो हप्ताको लागि चाहिँ अलिकति वेदर राम्रो छैन होइन, कतिपय ठाउँमा चाहिँ भारी हिमपात पनि हुनसक्छ होइन। त्यो भावनाले अलिकति अहिलेसम्म चाहिँ त्यस्तो अप्रिय घटना चाहिँ भएको छैन। त्यही पनि अहिले चाहिँ हामी सूचनाहरूलाई चाहिँ व्यवस्था नगरिकन चाहिँ अहिले यसले अपडेट सूचनाहरू पनि लिनको लागि हामी मौसम विभाग अनुरोध गर्छ।
मौसमविदका अनुसार बंगालको खाडीमा विकसित चक्रवात मेन्थाको असर भोलिदेखि शनिबार बिहानसम्म नेपालमा देखिने सम्भावना रहेको छ। त्यसपछि भने क्रमशः मौसम खुल्दै जाने र आकाशमा घाम लाग्न सुरु हुने अनुमान गरिएको छ। तर तापक्रम घट्ने क्रम जारी रहने भएकाले सर्वसाधारणलाई चिसोबाट बच्ने तयारी गर्न र आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपालले पछिल्लो समय निर्यातमा फड्को मार्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास साउन असोजसम्म नेपालको निर्यात 72 अर्ब 78 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 89.64% ले बढी हो। यसरी निर्यात बढ्दा ठूलो मात्रामा देशमा रोजगारी पनि सृजना हुन्छ भने अर्थतन्त्र पनि सबल बनाउँछ। एक रिपोर्ट।
पछिल्लो समय निर्यातले फड्को मार्दै गएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास अर्थात् साउनदेखि असोजसम्म नेपालको निर्यात 72 अर्ब 78 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 89.64% ले बढी हो। भन्सार विभागको तथ्याङ्क अनुसार निर्यातको शीर्ष स्थानमा सोयाबिन तेल रहेको छ। असोजसम्म 30 अर्ब 69 करोड रुपियाँ बराबरको सोयाबिन तेल निर्यात भएको छ। कार्पेट दोस्रो स्थानमा छ, जुन 2 अर्ब 57 करोड रुपियाँ बराबर भएको छ। तेस्रो स्थानमा सूर्यमुखी तेल रहेको छ, जुन 2 अर्ब 13 करोड बराबरको भएको छ। निर्यातजन्य वस्तुहरू अलैँचीदेखि पस्मिना, गलैँचा, तयारी पोसाक, छुर्पीसम्मका वस्तुहरू निर्यात बढेको छ। विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को असोजसम्म 1 अर्ब 67 करोड 91 लाख 65 हजार रुपियाँ बराबरको 1072 मेट्रिक टन अलैँची निर्यात भएको छ। यो निर्यात गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 33% धेरै हो। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा नेपालबाट 1 अर्ब 26 करोड 21 लाख 7,083 मेट्रिक टन मात्रै अलैँची निर्यात भएको थियो। निर्यातमा उच्च वृद्धि हुँदा व्यापार घाटाको वृद्धि दर केही सम्हालिन पुगेको छ। यसरी निर्यात बढ्नु सकारात्मक रहेको र राज्यले निर्यात गरिरहेकाहरूलाई प्रोत्साहन गर्ने हो भने अझै बढ्न सक्ने उद्योगी व्यवसायीहरू बताउँछन्। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले नेपाल सरकारको निर्यातमा दिएको सुविधा बढाउने र अमेरिकी सरकारले जारी गरेको भन्सार दर लागू हुने हो भने निर्यात बढाउन कठिन नरहेको बताएका छन्। उनका अनुसार अमेरिकाले थप 10% ट्यारिफ लगाएको छ। यो भनेको न्यूनतम हो। त्यसभित्र पर्न सफल हुनु भनेको अत्यन्तै सराहनीय र स्वागतयोग्य हो। अहिले लाग्दै आएको ट्यारिफमा 10% लगाइए पनि निकासी पहिले भन्दा महँगो भए पनि अरू देशको तुलनामा यो धेरै कम समेत हो। यो दर लागू हुने हो भने नेपालले निर्यातमा फड्को मार्न सक्ने उनको भनाइरहेको छ।
यसपालिको निर्यातको तपाईँले डाटा हेर्नु भने नि 1:5मा आइसकेको छ होइन, 5-6मा आइसकेको छ। र यसलाई अझै घटाएर हामी चाहिँ व्यापार घाटै यो अहिलेको चाहिँ सुविधा पनि यहाँ राज्यले पनि हेरिदिने र यो अमेरिकाको साँच्चीकै चाहिँ लागु भयो भने 3 देखि 5 वर्षमा हाम्रो जुन ट्रेड डिफिसिट व्यापार घाटा छ त्यसलाई हामी चाहिँ शून्यमा ल्याउन सक्छौँ। यही तयारी पोसाक, गलैँचा, पस्मिना, छुर्पी, डेरी प्रोडक्ट, हर्बल्स यिनै सामानहरूले, धेरै चिज चाहिँदैन, फेल्ट होइन, नेपाली कागज, हाते कागज, यिनै चिजहरूले चाहिँ नेपालको विकासमा चाहिँ ठुलो टेवा पुर्याउँछ र यसले चाहिँ ठुलो मात्रामा चाहिँ देशमा रोजगारी पनि सिर्जना गर्छ, त्यसै गरी अर्थतन्त्र पनि सबल बनाउँछ र यो तन्त्रहरू धेरै चाहिँ कन्ट्रोल भएर जान्छन् र सबै उद्यमशीलतामा लाग्छन् भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
त्यस्तै अर्थविद चन्द्रमणि अधिकारी सोयाबिन र चन्द्रमुखी तेलको निकासी दिगो नभएको बताउँछन्। उनका अनुसार भारतको एउटा निर्णयले यसको निकासी ठप्प हुन सक्ने भएकाले अन्य वस्तुहरूको निकासी बढाउन नेपालले जोड दिनुपर्ने उनको भनाइ छ। यद्यपि नेपालले पछिल्लो पटक निकासीमा पाएको सफलता सकारात्मक रहेको उनको बुझाइ छ। अधिकारीका अनुसार निकासी गर्नेहरूलाई राज्यले प्राथमिकतामा राखेर सहयोग गर्नुपर्ने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
सरकारले सार्वजनिक संस्थान सुधारको मार्गचित्र सार्वजनिक गरेको छ। सार्वजनिक संस्थानको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरी प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्नु जस्ता विषयलाई प्रमुख चुनौतीका रूपमा चित्रण गर्दै सरकारले सुधारको मार्गचित्र सार्वजनिक गरेको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 मा वित्तीय सुधार र अनुशासन कायम गर्नु, सरकारी लगानीको उचित प्रतिफल सुनिश्चित गर्नुलाई चुनौतीका रूपमा चित्रण गरिएको छ। सार्वजनिक संरचनाको संगठनात्मक पुनर्संरचना गरी प्रशासनिक खर्च, अनावश्यक आर्थिक दायित्व घटाउनु, सार्वजनिक संस्थानको व्यावसायिकताका लागि उपयुक्त स्वरूप र सञ्चालन ढाँचा निर्धारण गर्ने काम चुनौतीका रूपमा लिइएको छ। सरकारले संस्थानको व्यावसायिक कार्ययोजना, वार्षिक बजेट र वित्तीय प्रतिवेदन स्वीकृत गरी लागू गराउने, कार्यकारी प्रमुखको कार्य सम्पादन मूल्याङ्कन गर्ने, संस्थानको लेखा परीक्षण, जोखिम व्यवस्थापन, व्यावसायिक सुशासन र पारिश्रमिक सम्बन्धी व्यवस्थालाई पारदर्शी र समय सापेक्ष बनाउने लक्ष्य राखेको छ। यस्तै सार्वजनिक संस्थानको संगठनात्मक संरचना स्वीकृत गराई लागू गर्ने, संस्थानमा वित्तीय अनुशासन सुनिश्चित गर्ने, संस्थान गठन गर्ने, कानून बमोजिम तोकिएका कार्यहरू गर्ने लक्ष्य राखिएको छ। हाल 45 सार्वजनिक संस्थान कायम छन्। कायम रहेका मध्ये 20वटा सरकारको पूर्ण स्वामित्व र 25वटा अधिकांश स्वामित्वमा सञ्चालित छन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दक्षिण कोरियाको ग्याङजु पुगेका छन्, जहाँ उनलाई सैन्य ब्यान्डले भव्य स्वागत गरिएको छ। राष्ट्रपति ली जे म्युङसँगको भेटमा दुवै देशबीचको व्यापार सम्झौता छिट्टै हुने ट्रम्पले घोषणा गरेका छन्। लीले अमेरिकामाथिको रक्षा बोझ कम गर्न दक्षिण कोरियाको सैन्य खर्च बढाउने प्रतिबद्धता जनाएका छन्। भेटमा ट्रम्पलाई दक्षिण कोरियाको सर्वोच्च सम्मान ग्रान्ड अर्डर अफ मुगुन्धवा र सुनको मुकुटको प्रकृति प्रदान गरिएको छ।
प्रतिकृति प्रदान गरिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनसँग भेट सम्भव नभए पनि सम्बन्ध राम्रो रहेको ट्रम्पको भनाइ छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो एसिया भ्रमणको अन्तिम चरणमा बुधबार दक्षिण कोरियाको ऐतिहासिक सहर ग्याङजु पुगेका छन्, जहाँ उनलाई सैन्य ब्यान्डले पारम्परिक गीत बजाउँदै स्वागत गरेको थियो। राष्ट्रपति ट्रम्पको यो भ्रमणलाई दक्षिण कोरियाली सरकारले उच्च कूटनीतिक अवसरका रूपमा लिएको छ, जसमा दुई देशबीच व्यापार, सुरक्षा र सामरिक सहकार्यका विषयमा गहिरो छलफल भएको बताइएको छ। राष्ट्रपति ली जे म्याउङसँगको बैठकमा ट्रम्पले दक्षिण कोरियासँगको नयाँ व्यापार सम्झौतालाई धेरै छिट्टै अन्तिम रूप दिने बताएका छन्। उनले दुई देशबीचको आर्थिक सम्बन्धलाई दुवैका लागि चित हुने भन्दै कोरियाली लगानी र अमेरिकी उद्योग बीचको सहकार्यलाई मजबुत पार्ने इच्छा समेत व्यक्त गरेका छन्। भेटका क्रममा राष्ट्रपति लीले अमेरिकामाथिको रक्षा बोझ कम गर्न आफ्नो देशको सैन्य खर्च बढाउने घोषणा गरेका छन्। साथै उनले अमेरिकाबाट आणविक ऊर्जाबाट चल्ने पनडुब्बीका लागि इन्धन प्राप्त गर्न स्वीकृति माग्दै कोरियाली नौसेनाको क्षमता बढाउने लक्ष्य पनि प्रस्तुत गरेका छन्। भव्य समारोहका बीच राष्ट्रपति लीले ट्रम्पलाई दक्षिण कोरियाको सर्वोच्च सम्मान ग्रान्ड अर्डर अफ मुगुद्वा प्रदान गरेका छन्। सो पदक ट्रम्पलाई कोरियाली प्रायद्वीपमा शान्ति स्थापना गर्ने प्रयासका लागि दिइएको पनि बताइएको छ। साथै उनलाई प्राचीन शिला राज्यको सुनको मुकुटको प्रतिकृति र सुनौलो मिठाई पनि उपहार दिइएको छ, जुन दुई राष्ट्रबीचको सुनौलो युगको प्रतीकका रूपमा व्याख्या गरिएको छ। तर ट्रम्पको यो भ्रमण सबैको चासोमा रहेको कुरा भने उत्तर कोरियाली नेता किम जोङ उनसँग भेट हुने वा नहुने रहेको थियो। तर ट्रम्पले स्पष्ट गर्दै समय मिलाउन नसकेका कारण भेट नभएको तर राम्रो सम्बन्ध भएको बताएका छन्। दक्षिण कोरियाको भ्रमणका क्रममा बिहिबार ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङसँग महत्वपूर्ण भेटघाट गर्दैछन्। ट्रम्प र सी बीचको भेट विश्वव्यापी व्यापार आर्थिक सहकार्यमा छलफल हुने ट्रम्पले बताएका छन्। यता ग्याङजुमा ट्रम्पको आगमनसँगै केही प्रदर्शनकारीहरूले नो किङ्स भन्ने नारासहित विरोध समेत प्रदर्शन गरेका थिए। तर राष्ट्रपति लीले ट्रम्पलाई शान्ति निर्माता भन्दै अमेरिकाको भूमिको प्रशंसा गरे र दुई देशबीचको गठबन्धनलाई नयाँ युगतिर अग्रसर हुने समेत बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्रिशला भण्डारी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताले पदभार सम्हाले लगत्तै राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक बोलाएका छन्। मन्त्री गुप्ताको अध्यक्षतामा हुने यो 123औं बैठकमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना सम्बन्धी निर्णय हुने अपेक्षा गरिएको छ। बैठक आगामी कार्तिक 19 गते बुधबार दिउँसो 2 बजे सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभा हलमा बस्ने बताइएको छ। बैठकको एजेन्डा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र विविध विषयमा छलफल गर्ने रहेको छ। गोलकिपर अञ्जना राणा मगर नायक बन्दा पेनाल्टी सुट आउटमा नेपालले मैत्रीपूर्ण च्यारिटी म्याच जितेको छ। भारतको सिक्किम स्थित पाल्जोर रङ्गशालामा बुधबार सम्पन्न खेलमा घरेलु टोलीलाई 3-0ले पराजित गरेको हो। पेनाल्टी सुटआउटमा सविता राणा मगर, रश्मि कुमारी घिसिङ र निशा ठोकरले गोल गरिन्। अनिताको प्रहार भने बाहिरियो। भारतका 3 खेलाडीले गोल गर्न सकेनन् भने 2 प्रहार अञ्जनाले बचाएकी थिइन्। दुवै टोलीले निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएको थियो। दुवै गोल पहिलो हाफमा भएको थियो। भारतकी सौम्या गुगुलोथले गोल गरिन्। नेपालकी अनिता बस्नेतले बराबरी गोल फर्काइन्। त्यसपछि कुनै टोलीबाट गोल हुन सकेन र खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संसद विघटन विरुद्धको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार, विपक्षीका नाममा कारण देखाउ आदेश जारी। तोकिएकै मितिमा निर्वाचन गराउन प्रधानमन्त्री कार्की सक्रिय, राजनीतिक दल र जेनजी प्रतिनिधि बीचको त्रिपक्षीय छलफल जारी, निर्वाचनको माहौल मजबुत बन्ने सरकारको विश्वास। ओली नेपालको सबैभन्दा अहंकारी प्रधानमन्त्री रहेको नेपालको आरोप, कुनै हालतमा एमालेसँग आत्मसमर्पण नगर्ने टिप्पणी, पार्टी एकताका लागि केन्द्रीय समिति बढाएकोमा पार्टीभित्रै मतभेद। एसियाको साताव्यापी भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति दक्षिण कोरियामा अमेरिकामाथि रक्षा बोझ कम गर्न दक्षिण कोरियाद्वारा सैन्य खर्च बढाउने प्रतिबद्धता। र खेलकुद मन्त्री गुप्ताले बोलाए राखेपको बोर्ड बैठक, 10औं राष्ट्रिय खेलकुद सहित विविध विषयमा छलफलको मुख्य एजेन्डा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।